हरिः ॐ नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय अनिरुद्धाय नमः संकर्षणाय च। हरि ओम। सम्पूर्ण दर्शक महानुभावहरूमा म ज्योतिष गुरु आचार्य महेश पौडेलहरूको समक्ष मासिक राशिफल अन्तर्गत तुला राशिवाला जातकहरूका लागि जेठ महिना कस्तो प्रकारको जानेछ, जेठ महिनामा के कुराहरूको विशेष ध्यान दिनुपर्ने हुन्छ, भाग्य स्तर या भाग्य वृद्धिका कतिका योगहरू छन्, कुन काममा तपाईले सफलता प्राप्ति गर्न सक्नुहुनेछ, के कुराहरूमा विशेष ध्यान तपाईले दिनुपर्ने हुन्छ, कुन मन्त्रको आश्रय लिनुपर्ने हुन्छ, सम्बन्ध कस्तो प्रकारको रहन्छ, यावत कुराहरूको साथमा आउनुहोस् जेठ महिनाको यहाँहरूका लागि राशिफल अन्तर्गत कुरा गर्दछु। तुला राशि। तुला राशि स्वयंमा एउटा यस्तो राशि हो जो शुक्रको नेचरसित जोड्दछ। शुक्र ग्रहको पूर्ण नेचर तुला राशिमा प्राप्ति हुनेछ। तुला राशि र वृष राशि यी दुई राशि एक आपसमा कनेक्ट राशि हो। एक आपसमा विशेषतः यी दुईटा राशि वृष र तुला राशि परस्पर बहुत सद्भावना प्रदान गर्ने, परस्पर रिस्पेक्ट प्रदान गर्ने राशि हुन्। त्यही भएर यो शुक्र प्रधान राशि अन्तर्गत आउने तुला राशिको खासियत नै फेरि बेग्लै छ। वृषभन्दा तुला राशि अझ धेरै ट्यालेन्ट राशि मानिन्छ। तुला राशिमा बडा गजबको क्षमता छ, क्यालकुलेसन क्षमता बहुत गजब मानिन्छ। तुला राशिवाला व्यक्तिहरू प्राय जसो घाटा र नाफा भन्ने कुराहरूलाई पहिले नै दिमागमा तिनीहरूले चाहिँ धारणा गरिसकेका हुन्छन्। किन भन्दा यो तराजु हो नि त, यो तुला तोल्ने काम गर्दछ के, बराबर कहाँ कमी छ, कहाँ त्यो कमीलाई परिपूर्ण गर्नुपर्छ, परिपूर्ति गर्नुपर्ने हुन्छ, कहाँ अधिक छ त्यहाँबाट कहाँ यता ब्यालेन्स गर्नुपर्ने हुन्छ। यस्ता व्यक्तिहरू मल्टी ट्यालेन्ट हुने गर्दछन्। यस्ता व्यक्तिहरू बहुत सफलता प्रदान गर्दछन्। वैदेशिक यात्रा सुखद रहने गर्दछ। व्यापार बहुत जबरजस्त व्यापारिक व्यक्ति बन्ने गर्दछन्। आउनुहोस् यी कुरामा चर्चा फेरि गर्दै गरौँला, तर जेठ महिना कस्तो प्रकारको रहन्छ यस विषयमा अगाडि बढाउँ। हेर्नुहोस्, तपाईँ कुनै एजुकेसनमा आबद्ध हुनुहुन्छ र तुला राशि हुनुहुन्छ, कुनै पढाइ गर्दै हुनुहुन्छ, पढाइको सेक्टरमा हुनुहुन्छ, एजुकेसनलाई लिएर तपाईँ एकदम धेरै चिन्तित अवस्थामा हुनुहुन्छ भने तपाईँ यो चिन्तालाई छोडिदिनुहोस्, केही नयाँ कोर्सलाई अगाडि बढाउनुहोस्। एजुकेसनको साथसाथै कम्प्युटर जस्ता चिजहरू या टेक्निकल फिल्डलाई लिएर तपाईँ बहुत अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँको लागि लाभका योग बनिराखेका छन्। एजुकेसन यद्यपि 2081 साल तपाईँको लागि बहुत शुभदायक छ पढाइको लागि, त्यही मध्येमा जेठ महिनामा पनि नयाँ अपर्च्युनिटी र अवसरका साथसाथै केही नयाँ कोर्सको आरम्भ तपाईँको लागि बहुत सुखद लाभ लामो समयसम्म लास्टसम्म तपाईँलाई परिणाम प्रदान गर्दछ। लङ टाइम तपाईँको लागि बहुत सुखद परिणाम दिँदछ। तपाईँको लागि भने केही समस्याहरू तपाईँको खुट्टालाई लिएर, तपाईँको नसालाई लिएर कहीँ बार आउने गर्दछ। यी समस्याहरू अलिकति देखिन्छन्, केही पेटलाई लिएर यी समस्याबाट ग्रसित हुनुपर्ने हुन्छ जेठ महिनामा। शारीरिक स्वस्थता भने कमजोर रहन्छ। शारीरिक स्वस्थतालाई बडा बडकार ध्यान दिनुपर्ने हुन्छ, बहुत गहिरोबाट ध्यान दिनुपर्ने हुन्छ। खानपिनमा ध्यान, जङ्क फुड जस्ता चिजहरू तपाईँको लागि जेठ महिनामा त पोइजन समान बन्दछन्। बाहिरको चिज खानु हुँदैन। तुला राशिवाला जातकले जेठ महिनामा कदापि बाहिरको चिज तपाईँको लागि कति पनि सुट गर्दैन, जसले गर्दा नयाँ रोगको आगमन हुन सक्ने सम्भावना बन्ने गर्दछ। बाहिरको फ्रुटहरू, बाहिरका जङ्क फुडहरू आदिहरू नखानु है, यी कुरालाई विशेष ध्यान दिनुपर्ने हुन्छ। मङ्गल र राहुको योग तपाईँको षष्ठम भावमा छ, जो कि एउटा सकारात्मक परिणामलाई प्रदान गर्दैन। षष्ठम भावमा रहेको राहु र मङ्गलका स्थितिले गर्दा फेरि आफ्नै साथी पनि दुश्मन बन्न सक्छ, आफ्नै नजदिकका व्यक्ति पनि पराय बन्न सक्छन्, आफ्नै व्यक्तित्वहरूमा पनि केही न केही मनमुटाव बन्न सक्छ। यी कुरामा विशेष ध्यान दिनुहोला। कहीँ झगडा, मुद्दा, मामला जस्ता चिजमा आफू पर्ने नगर्नुहोस्। अरूलाई सहायता गर्दा जाँदा फेरि पनि आफू मुसिन सक्ने, आफू इन्भल्भ हुन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। टाढैबाट सहयोग गर्नु, टाढैबाट नमस्कार गर्नु। किन भन्दा हेल्प गर्न जाँदा जाँदा तपाईँ आफै त्यसैकै परिणाममा तपाईँ भोग्नुपर्ने स्थितिहरू आउँदछ।
यस्तो स्थितिका बनेका छन्। केही ऋण नलिनु, कर्जा नलिनु, केही जग्गा जमिन आदि खरिद नगर्नु या नबेच्नु, यो तपाईँको लागि लाभदायक हुन्छ। खरिद पनि गर्नु उचित देखिँदैन, बेच्नु पनि उचित देखिँदैन। व्यापारिक वर्ग हुन्छ, व्यापार छ भने व्यापारलाई संयमताको साथमा अगाडि बढाउनुहोस्। केही नयाँ चिजमा लगानी नलगाउनुहोस्, थोरै लगानी लगाउनु उचित हुन्छ। अधिक विश्वासको साथमा लगानी लगाउनु, घाटा, कर्जा, ऋण, शत्रु, यी रोग, ऋण, शत्रु, रोग बढ्ने तपाईँका योग छन् यो जेठ महिनामा। त केयरफुल हुनुपर्ने हुन्छ, सतर्कताको साथमा अगाडि बढ्नुपर्ने हुन्छ। र साथसाथै तपाईँको लागि भने अन्य स्थिति मजबुत देखिन्छ। परिवार, पारिवारिक रूप, रिलेसन, सम्बन्ध, यसलाई माधुर्यता बनाउने प्रयास भने तपाईँको जारी रहने गर्दछ। प्रेममा सफलता प्रदान गर्दछ, प्रेममा तपाईँको सद्भावना बनिराख्दछ, रिलेसन राम्रो हुने सम्भावना बनिराख्दछ। त्यो आन्तरिक रिलेसन या प्रेम भावको रिलेसन मजबुत रहने गर्दछ। पारिवारिक या पारिवारिक व्यक्तित्वहरूको सदस्यहरूको लागि शुभदायक छ। केही खुसीका पलहरू आउँदछन्, केही त्यसमा आनन्द प्रदायक पलहरू रहने गर्दछन्। दाजुभाइ दिदीबहिनीसितको सम्बन्ध सुमधुर बढेर जानेछ। तुला राशिवाला जातकको लागि भाग्यस्थानमा केही प्रभाव तपाईँको लागि बनिराखेको छ। अलिकति भाग्यलाई सङ्घर्षशील बनाउँदछ। केही नयाँ शुभ समाचार प्राप्तिका योग जेठ महिनामा बनिराखेको छ तुला राशिवाला जातकको लागि। तर शारीरिक स्वस्थतामा विशेष ध्यान दिनुपर्ने हुन्छ। मन्त्रको सहायता विशेष तपाईँले लिनुपर्ने सूर्य भगवानको उपासना, भगवान सूर्यको मन्त्रको श्रवण गर्नु, सूर्यलाई जल प्रदान गर्नु, सूर्यको आदित्य हृदय स्तोत्रको पाठ गर्नु या पाठ सुन्नु बहुत लाभदायक हुन्छ। सूर्य भगवानको निमित्त मन्त्र यही रहन्छ, ओम आदित्याय नमः, ओम भानवे नमः, ओम दिवाकराय नमः, ओम रवे नमः, यावत मन्त्रको जप गर्नु, आदित्य हृदय स्तोत्र सुन्नु लाभदायक रहन्छ। कुनै पनि मठ मन्दिरमा गएर या कुनै पनि शिव मन्दिरमा, शिवालयमा गएर भगवान शिवको सान्निध्यतामा, शिवको नजदिक रहेर भगवान सूर्यको पनि ध्यान गरेर शिवमा तपाईँले श्वेत पुष्प अर्पण गर्नु लाभदायक रहन्छ। सेतो फुल अर्पण गर्नु लाभदायक रहन्छ। पुरा ओभरअल जेठ महिनाको लागि तपाईँको लागि अङ्क 7 रहनेछ। 7 अङ्क तपाईँको लागि लक्की अङ्क साबित हुनेछ। त्यस्तै प्रकारले भने अन्य स्थिति तपाईँको लागि शुभदायक छ। करियर तपाईँको जुन छ त्यो करियरमा लाभदायक बनेको छ, शुभ बनेको छ, व्यापार पनि लाभदायक रहेको छ। भाग्य या भाग्य स्थितिका परिणाम भने तपाईँको लागि एकदम उचित शुभदायक बनेको छ। कुल मिलाएर तुला राशिवाला जातकको लागि शुभदायक बनिराखेको छ। स्वस्थतालाई छोडेर केही कर्ज ऋण जस्ता चिजहरूलाई ध्यान दिने, अन्य स्थिति भने राम्रै छ, तपाईँको लागि लाभदायक रहेको छ। जेठ महिना ओभरअल तपाईँको लागि मध्यम शुभदायक बनेको छ। तुला राशिवाला जातकका लागि कहाँ के कुरामा विशेष ध्यान दिनुपर्ने हुन्छ यी कुराहरूलाई बताएको छु। एजुकेसन बहुत जबरजस्त शुभदायक छ। पढाइलाई लिएर निरन्तरता दिइराख्नुहोला। केही नयाँ कोर्स गर्नु तपाईँको लागि लाभ रहने गर्दछ। यति भन्दै तुला राशिवाला जातकका लागि मासिक राशिफल म यहाँ समाप्ति गर्दछु। यहाँहरूका दिन मङ्गलमय बनोस्, शुभ बनोस्। जय श्री राम।